एमसीसी विरुद्ध साना वामपन्थी दलहरूले सडक तताए। पाल्पामा बस दुर्घटनामा घटनास्थलमै 7 जनाको मृत्यु। मोटरसाइकल रुखमा ठोकिँदा 3 जनाको ज्यान गयो। माघको तेस्रो हप्तातिर कोरोना संक्रमण दर उच्च तहमा पुग्न सक्ने चेतावनी। प्रतिनिधि सभाको बैठक स्थगित, अर्को बैठक पुस 22 गते बस्ने। 50 लाख नगद बरामद प्रकरणमा सौर्य एयरलाइन्सको विराटनगर शाखाका स्टेशन म्यानेजर पक्राउ। जसपाको लुम्बिनी प्रदेशको अध्यक्षमा अशोक यादव चयन। चितवनका 4 मन्दिरमा चोरी। नेपाल बारले 1 घण्टा विरोध कार्यक्रम जारी राख्ने, काम भने नरोक्ने। नेपाली सेनाले माग्यो 229 जना अधिकृत क्याडेट। कालापानी क्षेत्रको नेपाली गाउँमा उत्तराखण्डका गभर्नरको भ्रमण। चलचित्र लाखेमा भित्रिए अभिनेता रोहित। कोरोना र खराब मौसमका कारण एकै दिन विश्वभर 4400 उडान रद्द। चीनमा जल सङ्कट, खेतीयोग्य जमिन मरुभूमिमा परिणत। र झापा गोल्ड कपको 5औं संस्करण फागुन 21 गतेबाट हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। एमसीसी विरुद्ध साना वामपन्थी दलहरूले तताए सडक शीर्षकमा रहेको यो जानकारीबाट। एमसीसी सम्झौता राष्ट्रघाती भएको ठहर गर्दै साना वामपन्थी दलहरूले आइतबार राजधानीमा प्रदर्शन गरेका छन्। नेकपा क्रान्तिकारी माओवादी लगायतका 22 राजनीतिक दल तथा संघ संगठनहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कुनै पनि हालतमा संसदबाट एमसीसी पारित हुन नहुने भन्दै खबरदारी गरेका थिए। 22 राजनैतिक दलका तर्फबाट नेकपा क्रान्तिकारीका नेता समेत रहेका सीपी गजुरेल संसद बैठकमा एमसीसी संसदको कार्यसूचीमा पार्न अमेरिकाले दबाब दिइरहेकाले त्यसलाई रोक्न प्रदर्शनको आयोजना गरिएको बताए। नेपालका देशभक्त शक्तिहरू र नेपाल जनताको निरन्तर विरोध संघर्षका कार्यक्रमहरू रहने र एमसीसी सम्झौता संसदमा अनुमोदन गर्ने योजनाले मूर्त रूप लिन नसके पनि अमेरिकाले नेपाल सरकार र पार्टीमाथि दबाब दिने काम निरन्तर जारी राखेको साना दलले बताएका छन्। यी साना दलले एमसीसीको विरोधमा निरन्तर आन्दोलन गर्दै आइरहेका छन्। पाल्पाको लगुबामा आइतबार बिहान लु 2 ख 7279 नम्बरको बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लुम्बिनी मेडिकल कलेजमा 7 र मिसन अस्पतालमा 6 जना घाइतेहरूको उपचार भइरहेको छ। घाइतेहरूमा बुटोल 17 का 38 वर्षका विशाल रायमाझी, अर्घखाँची कुमिन्डेका 43 वर्षका लालबहादुर विक, बुटोल 17 का 45 वर्षका गनबहादुर सुनार, सैनामैना 6 का 50 वर्षका श्यामबहादुर विक, अर्घखाँची मालारानी 2 का 37 वर्षका रमेश टोमटा रहनु भएको छ। यस्तै अर्घखाँचीको डाँडा कतरी 1 का 54 वर्षका गोपाल नेपाली, सैनामैना 6 रूपन्देहीका 21 वर्षका मीरा रामधान घाइते हुनुभएको छ। यस्तै बुटोलका 48 वर्षका माधव बस्याल, मालारानी अर्घखाँचीका 22 वर्षका दीपक विक र तुलसी विक रहनु भएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। घाइतेमा 7 जनाको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ भने 6 जनाको मिसन अस्पतालमा उपचार भइरहेको छ। मृतकको पहिचान खुल्न सकेको छैन। मृतकको शव बसले च्यापिएकाले निकाल्न समय लागेको छ। घटनास्थलमा प्रहरी, स्थानीय बासिन्दा, सशस्त्र प्रहरी लगायतको टोलीले उद्धार कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक परीक्षक रामेश्वर सोतीले जानकारी दिनुभयो। बुटोलको देवीनगरबाट शव लिएर रिडी गएको बस दुर्घटनामा परेको उहाँले जानकारी दिनुभयो। ईश्वरीपुर नगरपालिका 3 सर्लाही बैलबासमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सागरनाथबाट बैलबास जाँदै गरेको बा 19 प 7197 नम्बरको मोटरसाइकल शनिबार राति अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकिएको थियो। दुर्घटनामा ईश्वरपुर 10 का 22 वर्षका अरुण सिंह, 20 वर्षीय श्रगम विक र 22 वर्षीय रोहन सिंहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायक उपरीक्षक माधवप्रसाद बुढाथोकीले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका तिनैजनालाई उपचारका लागि अस्पताल पुर्याइएकोमा मृत घोषणा गरिएको थियो।
कोरोना भाइरसको संक्रमणको तेस्रो लहरको संकेत देखिएको भन्दै सरकारले तयारी तीव्र रूपमा अगाडि बढाएको छ। पछिल्लो समय भारतमा ओमिक्रोन भेरिएन्ट संक्रमण बढ्दै गएको र नेपालमा पनि केही दिन यता देखिएका संक्रमितमा आर भ्यालु रहेको हुँदा संक्रमण पूर्ण बढ्न सक्ने हुँदा तेस्रो लहरको संकेत देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनुभयो। केही दिन यता देखिएका संक्रमितमा आर भ्यालु बढेको छ। यसले पुनः हाम्रोमा संक्रमण बढ्न सक्ने खतरा बढेको हो। उता हामीसित धेरै खुला सीमा भएकाले पनि भारतमा संक्रमण बढ्दै गएको छ। यसले पनि हामी तेस्रो लहरको संघारमा छौँ, उहाँले भन्नुभयो। आज सुदूरपश्चिम प्रदेश र त्यस्तै गरी प्रदेश नम्बर 1 मा आर भ्यालु 1.04% भन्दा बढी रहेको हुँदा अबको 1-2 हप्ता अर्थात् माघको दोस्रो तेस्रो हप्तातिर संक्रमण उच्च तहमा पुग्न सक्ने अनुमान गरिएको र सोही अनुसार तयारी गरिएको डाक्टर पौडेलको भनाइ छ। आर भ्यालु 1 भन्दा माथि भए संक्रमण उकालो लागिरहेको बुझिने समेत उहाँले बताउनुभयो। आर भ्यालुले कोभिड संक्रमित एकजनालाई कतिजनासम्म भाइरस सारिरहेको छ भन्ने देखाउँछ। आर भ्यालु 1 भन्दा मुनि रहँदा महामारी नियन्त्रणमा रहेको देखाउँछ। आज बस्ने भए नै एको प्रतिनिधि सभाको बैठक पुस 22 गतेसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयले सूचना प्रकाशन गरेर विशेष कारण देखाउँदै बैठक स्थगित भएको जनाएको हो। 50 लाख नगद बरामद प्रकरणमा सौर्य एयरलाइन्सको विराटनगर शाखाका स्टेशन म्यानेजरलाई पनि प्रहरीले पक्राउ गरेको छ। एयरलाइन्सको विराटनगर विमानस्थलका स्टेशन म्यानेजर प्रकाश पौडेललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरेको जनाइएको छ। यसैबीच शनिबार विराटनगरबाट काठमाडौँमा अवतरण भएको जहाजबाट विमानस्थलमा प्रहरीले स्रोत नखुलेको 50 लाख नगदसहित एयरलाइन्सका कर्मचारी रेसा शाक्य पोखरेललाई प्रहरीले पक्राउ गरेको थियो। सो रकम चेक जाँच नगरी विमानमा राखिएको सुरागको आधारमा निगरानी गरेर रकम रिसिभ गर्न पुगेकी शाक्यलाई प्रहरीले पक्राउ गरेको थियो। जहाजको इन्जिन स्टार्ट पछि स्टेशन म्यानेजर पौडेलले उडान नम्बर 100 724मा सो पैसा पोको लगेर दिएका थिए। भद्रपुर लेखिएको रातो रङको झोलामा सो रकम फेला परेको थियो। तत्कालीन समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीको लुम्बिनी प्रदेश समिति समायोजन भएको छ। दुई पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी बनेको एक वर्षसम्म पनि प्रदेश समिति समन्वय हुन नसक्दै पछि पार्टी नै विभाजन भएको थियो। समायोजन पछि साबिकको समाजवादी पार्टीका प्रदेश अध्यक्ष अशोक कुमार यादव जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेश समितिको अध्यक्ष चयन भएका छन्। समायोजनतर्फ तत्कालीन समाजवादी पार्टी नेपालबाट 81 जना र राष्ट्रिय जनता पार्टीका 50 जना गरी 151 जना गरी प्रदेश संगठन विस्तार गरिएको अध्यक्ष यादवले जानकारी दिएका हुन्। प्रदेश समितिमा 15 जना पदाधिकारी रहेका छन्। प्रदेश समितिको उपाध्यक्षमा अब्दुल रसिद खान, धनेश्वर चौधरी, अतिल्लान मुन्सारी लगायतका कार्यकर्ता रहेको जनाइएको छ। पूर्वी चितवनको कालिका नगरपालिका 2 मा रहेको 4 मन्दिरमा चोरी भएको छ। वडा कार्यालय परिसरमा रहेका ती मन्दिरमा शनिबार राति एकैपटक चोरी भएको हो। पदमपुर प्रहरी चौकीका अनुसार परिसरमा रहेको कल्पेश्वर महादेव मन्दिर, बिर्गेश्वर गणेश, राधाकृष्ण र सिद्धिदाता भगवती मन्दिरको ढोका तथा सत्तल फोरेर मन्दिरमा रहेको दानपेटिकाको नगद चोरी भएको हो। दानपेटिकामा रहेको पैसा र विभिन्न सामग्री गरेर करिब 10,000 बराबरको नगद र जिन्सी चोरी भएको कार्यालय प्रमुख तथा सहायक प्रहरी निरीक्षक उदय केसीले जानकारी दिनुभयो। उहाँका अनुसार 5-7 जनाको समूहले चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कार्तिकको 14 गतेदेखि नेपाल बार एसोसिएसनले सुरु गरेको आन्दोलन 2 महिनाभन्दा बढी भयो। सर्वोच्च अदालत परिसरमा धरना दिँदै आएको बारले अहिले पनि हरेक दिन बिहान 11 देखि 12 बजेसम्म धरनाको कार्यक्रम भने जारी राखेको महासचिव अधिवक्ता लीलामणि पौडेलले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराले विकृति विसङ्गति भ्रष्टाचार रोक्न नसकेको र न्यायपालिकाको स्वच्छ तथा गरिमा कायम राख्न नसकेको भन्दै बारले जबराको राजीनामा माग गर्दै आइरहेको छ। आन्दोलनकै क्रममा बारले मङ्सिर 6 गते प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना र संसदीय प्रतिनिधित्व गर्ने दलका नेतालाई ध्यानाकर्षण पत्र बुझाएको थियो। यस क्रममा सभामुख सापकोटाले बारको ध्यानाकर्षण पत्र बुझ्दै न्यायपालिकामा देखिएको समस्याको सहज र स्वाभाविक रूपमा निकासा निकाल्ने सम्बन्ध सबै गम्भीर हुनुपर्ने बताउनु भएको थियो। साथै सापकोटाले आफ्नो तर्फबाट निष्पक्ष, स्वतन्त्र र तटीय भूमिका निर्वाह गर्ने भन्दै न्यायपालिकाको समस्या समाधान छिटोभन्दा छिटो निकाल्नुपर्नेमा जोड दिनुभएको थियो।
नेपाली सेनाले 229 जना अधिकृत क्याडेटमा दरखास्त माग गरेको छ। नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरत विभागले अधिकृत क्याडेटमा भर्नाका लागि दरखास्त माग गरेको हो। नयाँ माग अनुसार 120 जना खुल्ला, 33 जना आदिवासी जनजाति, 29 मधेसी, 21 महिला, 15 दलित र 6 जना सैनिक सन्तति र 5 जना पिछडिएका क्षेत्रको माग गरिएको छ। दरखास्त माग 24 गतेसम्म बुझाउन सकिने निर्देशनालयले जनाएको छ। उत्तराखण्ड गभर्नर लेफ्टिनेन्ट जनरल गुरमीत सिंहले भारत सरकारले अतिक्रमण गरेको नेपाली भूभाग गुजिनाबी र कुट्टी क्षेत्रको भ्रमण गरेका छन्। भ्रमणका अवसरमा सिंहले सुरक्षा निकाय र स्थानीयवासीसँग भेटघाट गरेका हुन्। बोर्डर रोड्स अर्गनाइजेसन BRO अन्तर्गतको सीमा सडक निर्माणका गतिविधि अवलोकनका क्रममा सिंह अंग्रेजी नयाँ वर्षको पहिलो दिन शनिबार सो क्षेत्रमा भ्रमण गरेका हुन्। सो क्षेत्र भ्रमणले भारतले आफ्नो दावी गर्दै आइरहेको छ। यो अवसरमा टाढाको गाउँ र BRO पोस्टमा पहिलो पटक पुग्दा आफूलाई खुसी लागेको पनि उनले बताएका थिए। सो अवसरमा लेफ्टिनेन्ट सिंहले BROले सीमा क्षेत्रको पूर्वाधार विकासको लागि ठूलो कार्य गरेको दावी गरेका थिए। अभिनेता रोहित रुम्बाको अभिनय फिल्म लाखेमा पनि रहने भएको छ। निर्माण युनिटले फिल्मको मुख्य कलाकारको रूपमा रोहितलाई भित्राएको छ। लाखे कथा मन परेको कारण पनि फिल्मसँग जोडिएको रोहितले बताए। रोहितले यसअगाडि तोरी लाउरे, नेप्टे लगायतका थुप्रै फिल्ममा अभिनय गरेका छन्। रोहितसँगै निर्माण युनिटले पनि कलाकारका रूपमा सञ्जय थापा, सञ्जग राणालाई पनि भित्राएको छ। ती कलाकारहरू भित्रिएसँगै फिल्मको लागि कलाकार पूरा भएको कार्यकारी निर्माता हरिमल्ल ठकुरीले जानकारी दिएका हुन्। फिल्मका लागि यसअगाडि नै सौगात मल्ल, अनुप विक्रम साई, आर्यन अधिकारी, अर्पण थापा, सुशील सिटौला, विजय बराल, वर्षा राउत, सुनिल थापा, रक्षा बुढाथोकी, अजय पन्त, उमेश सुमान, त्यस्तै गरी रूपेश झा, चक्रबहादुर विष्ट, सुजन ए परिवार, श्रवण कुमार राणा, राजन भुजेल, अन्बिसा खड्की र बाल कलाकार सिस्टम भण्डारी छानिएका थिए। Global media and research centre तथा औरिएन प्रोडक्टनको ब्यानरमा निर्माण हुने फिल्मको निर्माता सिजन अर्याल हुन्। कथा समेत निर्माता अर्यालकै रहेको फिल्मको गणेश मल्ल ठकुरीको प्रस्तुतकर्ता र हरि मल्ल ठकुरीको निर्मातामा रहनेछ। कोरोना भाइरस र खराब मौसमका कारण एकै दिन विश्वभर 4400 उडान रद्द भएका छन्। हिजो विश्वभर रद्द गरिएका उडानमा 2500 भन्दा धेरै अमेरिकामा रहेको एयर ट्राफिक साइट फ्लाइट अवेरले जनाएको छ। वायु सेवामा धेरै कर्मचारीहरू कोभिड संक्रमितको संक्रमणमा आएका कारण क्वारेन्टिनमा छन्। आज धेरैजसो मानिस क्रिसमसको बिदा सकेर घर फर्केका थिए। उनीहरूको यात्रा प्रभावित भएको छ। यसैबीच डिसेम्बर 24 यता अमेरिकामा मात्रै 12,000 उडान रद्द भएका छन्। अमेरिकामा ओमिक्रोन भेरिएन्टका कारण कोभिड संक्रमितको संख्या ह्वात्तै बढेको छ। चीनमा पानीको संकट गहिरिँदै गएको छ। उत्तरी चीनको अवस्था अरब देशको भन्दा खराब बनेको छ। चीनको यो जल संकट एसियाका अन्य देशका लागि पनि डरलाग्दो हुन सक्छ। चीनमा विश्वको जनसङ्ख्याको 20% छ र तर पनि त्यहाँ पानीको मात्रा 7% छ। चीनका हजारौं नदी हराइसकेका छन्। औद्योगिकरण र प्रदूषणले बाँकी पानीलाई बेकार बनाएको छ। केही अनुगमनका अनुसार चीनको 80 देखि 90% पानी पिउन योग्य छैन। आधाभन्दा धेरै भूमिगत पानी र 1/4 नदीको पानी प्रदूषित छ, जसलाई उद्योग वा कृषिमा पनि प्रयोग गर्न सकिँदैन। विज्ञहरूका अनुसार पानीको अभावका कारण चीनले वर्षेनी 1 खरब डलर भन्दा बढी घाटा बेहोरिरहेको छ, जसका कारण कृषियोग्य जमिनको ठूलो हिस्सा मरुभूमिमा परिणत भएको छ। कोभिड-19का कारण 2 वर्षपछि रोकिएको झापा गोल्डेन कपको 5औं संस्करण आउँदो फागुन 21 गतेदेखि 30 गतेसम्म हुने भएको छ। मोफसलकै प्रतिष्ठित यो प्रतियोगिता बिर्तामोडको डोमालाल राजवंशी रंगशालामा हुनेछ। प्रतियोगिताको विजेताले नगद 12,55,000 रुपियाँ र उपविजेताले नगद 6,05,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा 11 फुटबल क्लबसहित नेपालका 9 र विदेशी 1 गरी 10 टिमको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि 1 करोड 40 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।